प्यारा भाइ बहिनीहरू, हामी क्लास 11 को क्यासबुक पढिरहेका छौँ र यो क्यासबुकमा तपाईहरुलाई मैले अघिल्लो भिडियोमा क्यासबुक के हो, किन तयार गरिन्छ र त्यसका विभिन्न टाइप्सहरूमध्ये सिङ्गल कलम क्यासबुक कसरी तयार गर्ने भन्ने बारेमा हामीले डिस्कस गऱ्यौँ, छलफल गऱ्यौँ, एक दुईवटा सोलुसन पनि गरेर हेऱ्यौँ। र अब आजको भिडियोमा चाहिँ अथवा आजको हाम्रो क्लासमा चाहिँ हामी डबल कलम क्यासबुकको बारेमा छलफल गर्दैछौँ। क्यासबुक हिजै मैले तपाईहरुलाई भनेको थिएँ या अघिल्लो भिडियोमा भनेको थिएँ कि चार किसिमको हामीले क्यासबुकहरू पढ्नुपर्छ, त्यो मध्ये सिङ्गल कलम हामीले अगाडि पढिसक्यौँ भने आज हामी चाहिँ डबल कलम क्यासबुक के हो र यसलाई कसरी तयार गर्ने त्यसको बारेमा हामी छलफल गर्दैछौँ। ल अगाडि बढौँ है त। पहिलो कुरा डबल कलम क्यासबुक भनेको के हो थोरै यो बुझौँ, त्यस पछाडि अरू डिस्कसन गरौँला। त यहाँ के भनिन्छ भने डिफिनेसनमा double column cashbook has two money column on debit and credit side, one to record cash transaction, one to record bank transaction and discount transaction. अर्थात् तपाईहरुले के बुझ्नु पर्यो भने जस्तो सिङ्गल कलम क्यासबुकमा चाहिँ हामीले एमाउन्टको रेकर्ड गर्न या मनीको रेकर्ड गर्न डेबिट साइडमा एउटा र क्रेडिट साइडमा एउटा मात्रै कलम बनाइछ भने डबल कलम क्यासबुकमा चाहिँ त्यो मनी अर्थात् एमाउन्टको रेकर्ड गर्न डेबिट साइडमा पनि दुईटा कलम हुन्छ, क्रेडिट साइडमा पनि दुईटा कलम हामी राख्ने गर्छौँ। त्यही भएर यसलाई डबल कलम क्यासबुक भनिएको हो। डेबिट साइडमा पनि दुईटा कलम, क्रेडिट साइडमा पनि दुईटा कलम। अब त्यो कलमहरूमा एमाउन्ट चाहिँ के के को रेकर्ड गर्न सकिन्छ त भन्दा एउटा क्यास ट्रान्जेक्सनको रेकर्ड गर्न सकिन्छ, अर्को ब्याङ्क ट्रान्जेक्सनको रेकर्ड गर्न सकिन्छ र अर्को भनेको डिस्काउन्ट ट्रान्जेक्सनको रेकर्ड गर्न सकिन्छ। यो तिनटा। अब फेरि तिनटै एउटैमा राख्यो भने त्यो ट्रिपल बनिन्छ। त डबल भनेको चाहिँ के बुझ्नु पर्यो भने कि क्यास र ब्याङ्कको हुनु पर्यो, कि क्यास र डिस्काउन्टको हुनु पर्यो, कि त ब्याङ्क र डिस्काउन्टको हुनु पर्यो। यसरी एमाउन्टको रेकर्ड गर्न जब दुईटा मात्रै कलम तयार गरेर हामी क्यासबुक बनाउँछौँ भने त्यसलाई चाहिँ हामी डबल कलम क्यासबुक भनेर भन्ने गर्छौँ। त अब यसमा अर्को हामीले बुझ्नुपर्ने कुरा के, types of double column cashbook. लगभग लगभग मैले तपाईहरुलाई बुझाइ नै हालेँ। डबल कलम क्यासबुक जम्मा तीन किसिमको हुन्छ। एउटा भनेको तपाईहरुको cashbook with cash and discount column, क्यासको र डिस्काउन्टको मात्रै एमाउन्ट रेकर्ड गर्ने कलम बनाएको। अर्को भनेको cashbook with bank and discount column, ब्याङ्कको र डिस्काउन्टको रेकर्ड गर्न बनाएको। र तेस्रो तथा अन्तिम भनेको क्यासको र ब्याङ्कको ट्रान्जेक्सन रेकर्ड गर्न बनाएको। र यदि तपाईहरु एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने एक्जाममा हामीलाई धेरै सोध्ने भनेको चाहिँ यो cashbook with cash and bank column मात्रै हो। हामीलाई डिस्काउन्ट र क्यासको या डिस्काउन्ट र ब्याङ्कको एक्जाममा चाहिँ एकदमै कम मात्रै सोध्ने गर्छ र हामीलाई मेन सोध्ने भनेको चाहिँ हामीले क्यास र ब्याङ्कको। अब त्यो भए तापनि हामी सबै कुराहरू यहाँ प्र्याक्टिस गरेर चाहिँ हेर्छौँ। क्यास र डिस्काउन्ट हुँदा कसरी गर्ने, ब्याङ्क र डिस्काउन्ट हुँदा कसरी गर्ने, अनि क्यास र ब्याङ्क हुँदा कसरी गर्ने। र यो जब डबल कलम आउँछ, अझ त्यसमा पनि स्पेसियल्ली क्यास र ब्याङ्कको हामी इन्ट्री गर्छौँ नि, यो ट्रान्जेक्सन अथवा यो दुईटा एमाउन्टको कलम राख्ने बित्तिकै चाहिँ यहाँ अर्को एउटा किसिमको ट्रान्जेक्सन आउने गर्छ जसलाई हामी भन्ने गर्छौँ कन्ट्रा इन्ट्री भनेर। त कन्ट्रा इन्ट्री के हो हामी त्यसको बारेमा अलिकति केही यहाँ हेरौँ डिफिनेसन, अनि त्यो के हो त्यो भनेको त्यसलाई अझ हामी चाहिँ एक्सप्लेन गरौँला। त कन्ट्रा इन्ट्री भनेको के हो भने amount paid into the bank and cash withdrawn from bank for office use affect both side of cash book भन्छ। हामीले अगाडि भनेको थियौँ नि, क्यास बुकमा रेकर्ड गर्दा क्यास इन्क्रिज भयो भने डेबिटमा राख्ने, डिक्रिज भयो भने क्रेडिटमा राख्ने, ब्याङ्क ब्यालेन्स इन्क्रिज भयो भने डेबिटमा राखिन्छ, डिक्रिज भयो भने क्रेडिटमा राखिन्छ। र जब हामी अफिसमा भएको क्यास ब्याङ्कमा लगेर डिपोजिट गर्छौँ या ब्याङ्कमा भएको क्यास अफिस युजको लागि विथड्र गर्छौँ भने त्यति बेला चाहिँ त्यसले बोथ साइड एफेक्ट गर्छ क्यास बुकको भनेको। बोथ साइड सम्झिनु होला, बोथ साइड मतलब डेबिट साइड पनि क्रेडिट साइड पनि। किनकि यस्तो केसमा के हुन्छ, क्यास घट्यो भने ब्याङ्क बढ्ने हुन्छ, ब्याङ्क घट्यो भने क्यास बढ्ने हुन्छ। किनकि आफूसँग भएको पैसा लगेर ब्याङ्कमा राख्दा क्यास घट्छ, ब्याङ्क बढ्छ, अनि ब्याङ्कमा भएको पैसा अफिस युजको लागि झिक्यो भने ब्याङ्कमा चाहिँ घट्छ, क्यास चाहिँ बढ्ने हुन्छ। त्यही भएर बोथ साइडमा एफेक्ट गर्छ र such transaction affected Debit side of bank column and credit side of cash column or debit side of cash column and credit side of cash column. त यसले अब त्यही हो, पैसा लगेर ब्याङ्कमा डिपोजिट गरेको छ भने ब्याङ्कको डेबिट साइडमा इफेक्ट गर्यो, क्यासको क्रेडिट साइडमा। होइन अफिस युजको लागि ब्याङ्कबाट क्यास विथड्र गर्यो भने ब्याङ्कको चाहिँ क्रेडिट साइडमा इफेक्ट गर्यो, क्यासको चाहिँ डेबिट साइडमा इफेक्ट गर्यो। र यही कुरा यहाँनिर तपाईँहरूलाई जानकारी गराइएको। र such entries are called contra entry. र यस्तै किसिमको जब एउटै ट्रान्जेक्सनले, सम्झिनुहोस् है फेरि पनि, जब एउटै ट्रान्जेक्सनले डेबिट र क्रेडिट बोथ साइडमा पनि इफेक्ट गर्छ र क्यास र ब्याङ्कको बोथ कलममा पनि त्यसको चाहिँ इफेक्ट रहन्छ। एकैचोटि डेबिटमा पनि क्रेडिटमा पनि एकातिर क्यास अर्कोतिर ब्याङ्कमा त्यस्तो इफेक्ट रहन्छ भने त्यसलाई चाहिँ हामी कन्ट्रा इन्ट्री भनेर भन्ने गर्छौँ। यो सम्झिरहनु होला। र it is denoted by C on LF column. जब हामी क्यास बुक बनाउँछौँ त्यहाँ एलएफको कलम हुन्छ नि, त्यो कन्ट्रा इन्ट्रीको रेकर्ड गरेको ठाउँमा चाहिँ एलएफको कलममा हामीले त्यसलाई सी भनेर लेख्नुपर्छ। र this entry exist only when cash and bank column both are maintain on cash book. र यो दुईटा हुने चाहिँ कति बेला भने जब हामीले एउटै क्यास बुकभित्र क्यास र ब्याङ्कको कलम बनाउँछौँ भने। अब क्यास र डिस्काउन्टको भयो भने कन्ट्रा इन्ट्री आउँदैन, ब्याङ्क र डिस्काउन्टको भयो भने पनि कन्ट्रा इन्ट्री आउँदैन। तर जब यो क्यास र ब्याङ्कको कलम सहितको हामी क्यास बुक तयार गर्छौँ त्यति बेला चाहिँ कन्ट्रा इन्ट्री आउने गर्छ। र यो कन्ट्रा इन्ट्रीमा हुने जम्मा दुईटा ट्रान्जेक्सन याद गर्नुहोस् है, एउटा क्यास डिपोजिटेड इन्टु ब्याङ्क या क्यास पेड इन्टु ब्याङ्क भन्यो भने, पेड इन्टु ब्याङ्क भनेको पनि डिपोजिट नै भन्न खोजेको है, एउटा त्यो। र अर्को भनेको cash withdrawn from bank for office use भन्यो भने दुईटा ट्रान्जेक्सन दिन्छ उस्तै उस्तै, एउटा cash withdrawn from bank for personal use भन्न सक्छ, अर्को cash withdrawn from bank for office use भन्न सक्छ। त पर्सनल युज भन्यो भने चाहिँ त्यो ड्रइङ भनिन्छ, त्यसको चाहिँ कन्ट्रा इन्ट्री हुँदैन। पर्सनल युज भन्यो भने हुँदैन, तर त्यही ठाउँमा यदि तपाईँहरूलाई अफिस युज भनेर भन्यो भने चाहिँ ब्याङ्कमा पैसा घट्छ, त्यो ब्याङ्कबाट झिकेको पैसा अफिसमा ल्याएर राखिने हुँदा अफिसमा चाहिँ क्यासको ब्यालेन्स बढ्छ र त्यो बेलामा चाहिँ यो कन्ट्रा इन्ट्री हुन जान्छ। ल अब कसरी रेकर्ड गर्ने, के गर्ने, यी कुराहरूको लागि हामी थप अगाडि बढौँ। र पहिलो क्वेसन चाहिँ हामीले राखेका छौँ cash book with cash and discount column. अर्थात् यो क्यास बुकमा हामी मात्रै के को रेकर्ड गर्ने हो त, क्यासको र डिस्काउन्टको मात्रै रेकर्ड गर्ने हो। र पहिला क्वेसन हेरौँ अनि त्यस पछाडि थप कुराहरू जाउँला। जस्तो एउटा एक्जाम्पल राख्यो यहाँ, following business transaction are provided to you, cash balance in hand 80,000, sold goods for 30,000 on credit and 20,000 on cash. अब यहाँ तपाईँहरूले बुझ्नु पर्यो है, 30,000 को चाहिँ क्रेडिटमा ट्रान्जेक्सन भएको छ र क्रेडिटमा ट्रान्जेक्सन भएको जुन कुरा हुन्छ या जुन ट्रान्जेक्सन हुन्छ, हामीले क्यास बुक तयार गर्दा त्यो क्रेडिट ट्रान्जेक्सनको चाहिँ ट्रान्जेक्सन भएको दिन रेकर्ड गर्ने होइन। अर्थात् अहिले यहाँ सोल्डको कुरा आएको छ, सेल्स गरेको दिन रेकर्ड गर्ने होइन। अब हामीले रेकर्ड कहिले गर्ने भने जब यो 30,000 उधारो हामीले पाउँछौँ नि, पैसा ग्राहकबाट आउँछ नि, हो त्यो आएको दिन चाहिँ रेकर्ड गर्नु पर्यो। तर यही ठाउँमा जुन 20,000 चाहिँ क्यासमा सेल्स गरेको छ, क्यासमा सेल्स गरेको चाहिँ जुन दिन ट्रान्जेक्सन भएको छ त्यही दिन रेकर्ड गर्नु पर्यो। अर्थात् क्यासको चाहिँ जुन दिन सामान बेच्यो या किन्यो त्यही दिन रेकर्ड हुन्छ। उधारोमा किनेको या बेचेको छ भने चाहिँ त्यो किनेको या बेचेको दिन रेकर्ड हुँदैन। त्यो किनेको केसमा जुन दिन हामीले साउलाई पैसा तिर्छौँ, पैसा तिरेको दिन रेकर्ड हुन्छ। उधारोमा बेचेको हो भने जुन दिन ग्राहकले हामीलाई पैसा तिर्छ त्यो पैसा तिरेको दिन चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। ल त्यसै गरी अगाडिको क्वेसन अथवा ट्रान्जेक्सन हेरौँ, purchase goods on credit 13,000 on cash 10,000। अब यसमा पनि यो क्रेडिटको 13,000 भनेको चाहिँ जुन 10मा हामीले रेकर्ड गर्ने होइन। अब जति गते यो हाम्रो पैसा कलेक्सन हुन्छ त्यति गते मात्रै हामीले यो रेकर्ड गर्नुपर्छ भने क्यासमा यो पर्चेस गरेको कुरा चाहिँ जुन 10मा पर्चेस गरेको छ त्यही दिन रेकर्ड गरिदिने हो। त्यसै गरी जुन 18मा छ cash receive from debtor 28,000 in full settlement, जुन अघि 6 गते बेचेको थियो नि 30,000 को उधारो हो, त्यो उधारो चाहिँ 18 गते कलेक्सन भएछ तर 28,000 लिएर फुल सेटल गरेछ। अब बेचेको त 30,000मा थियो, 18 गते आउँदा 28,000 लिएर फुल सेटल गर्यो भने अब यो दुईटाको डिफ्रेन्स जुन 2,000 छ नि, यो 2,000लाई चाहिँ हामी डिस्काउन्ट भनेर रेकर्ड गर्नुपर्छ अथवा डिस्काउन्टको कलममा। त्यसै गरी नेक्स्ट ट्रान्जेक्सन 22 गतेको cash paid to creditor 12,000 in full settlement.
र अघि यहाँ आएको थियो 13,000मा हामीले सामान किनेको थियौँ र क्रेडिटरलाई तिर्दा चाहिँ हामीले 12,000 मात्रै तिरेछौँ फुल सेटलमेन्टमा भनेपछि यसमा पनि जुन 1,000 डिफ्रेन्स आएको छ त्यो 1,000 डिफ्रेन्स भनेको चाहिँ हाम्रो डिस्काउन्टको कुरा हुन्छ, त्यसलाई डिस्काउन्टको कलममा रेकर्ड गर्ने। र अब त्यस पछाडि भनेको रिक्वायर्डमा यसै गरी क्वेसनहरूले तपाईँहरूलाई दिन्छ double column cash book with cash and discount column. अब हामीले यसको सोलुसन गर्दा अगाडि हामीले सिङ्गल कलममै गरे जस्तो पहिला त सोलुसन भनेर लेख्नु पर्यो, त्यस पछाडि फर्मेट बनाउनु पर्यो, टाइटल लेख्दा कर्नरमा डेबिट क्रेडिट अनि cash book with cash and discount column, त्यस पछाडि date particular LF cash discount. अब एमाउन्टको यसरी दुईटा कलम बनाउने। हिजो हामीले गरेको सिङ्गल कलममा चाहिँ एउटा मात्रै एमाउन्टको कलम थियो र जब डबल कलम हुन्छ भने के के को कलम बनाएको त क्यासको र डिस्काउन्टको भयो। अहिले कहिले ब्याङ्कको र डिस्काउन्टको बनाउनु पर्ला, कहिलेकाहीँ क्यास र ब्याङ्क बनाउनु पर्ला। अब यहाँ के के कलम राख्ने भन्ने कुरा चाहिँ क्वेसनको रिक्वायरमेन्टमा हेर्नु होला के के भनेको छ, त्यही त्यही कलम हामीले बनाउने हो। यसै गरी क्रेडिट साइडमा पनि डेट पार्टिकुलर एलएफ अनि क्यास र डिस्काउन्ट। अब रेकर्ड गर्न सुरु गरौँ। सुरुमा यहाँ पनि क्यास ब्यालेन्स इन ह्यान्ड भनेको छ। बिजनेस स्टार्टेड भन्यो भने डेबिटमा टु क्यापिटल भनेर सुरु गर्ने र क्यास इन ह्यान्ड भन्यो भने अब यसलाई चाहिँ हामीले तपाईँको सुरु गर्दा टु ब्यालेन्स बिडी भन्नु पर्यो, किनकि सुरुमै यति ब्यालेन्स छ भन्छ भने यो बिजनेस अगाडि सुरु भइसक्यो हो र अगाडि सुरु भइसकेर जब त्यहाँ बाँकी रहेको क्यास छ त्यो चाहिँ हामीलाई ब्यालेन्स बिडीको रूपमा दिन्छ। त्यही भएर ब्यालेन्स बिडी हुँदा चाहिँ टु ब्यालेन्स बिडी भनेर लेख्नु पर्यो, डेट राख्ने to balance BD, amount 80,000 क्यासमा। डिस्काउन्टको चाहिँ कहिले पनि ब्यालेन्स बिडी पनि हुँदैन, सिडी पनि हुँदैन। त्यस पछाडि अर्को ट्रान्ज्याक्सन भनेको छ हाम्रो sold goods 30,000 on credit and 20,000 on cash. अघि भन्यो क्रेडिटको ट्रान्ज्याक्सन हामीले यो 6 गते अथवा जुन 6मा गर्नु पर्दैन, तर क्यासमा जुन 20,000 ट्रान्ज्याक्सन भएको छ त्यो चाहिँ जुन 6मै गर्ने। र अब सेल्स गर्दा पैसा आउँछ, त्यो भएर डेबिट साइडमा डेट लेख्ने, टु सेल्स लेख्ने, क्यासमा 20,000 राख्ने, क्रेडिटको 30,000को यहाँ रेकर्ड गर्नु पर्दैन। त्यसै गरी जुन 10मा छ purchase goods on credit for 13,000 and on cash 10,000। अब यहाँ पनि क्रेडिटमा पर्चेज गरेको रेकर्ड गर्नु परेन, क्यासको मात्रै हामीले रेकर्ड गर्नु पर्यो। र पर्चेज गर्दा अरूलाई पैसा तिर्नुपर्ने हुँदा क्रेडिट साइडमा रेकर्ड गर्ने, डेट राख्ने जुन 10 बाई पर्चेज अनि क्यासमा 10,000। फेरि 18 गते क्यास रिसिभ फ्रम डेप्टर भन्छ। अब रिसिभ भन्ने बित्तिकै डेबिट साइडमा इन्ट्री गर्नु पर्यो, पहिला डेट लेख्ने अनि अब डेप्टरबाट आएको हुनाले टु डेप्टर भनेर लेख्ने, एमाउन्ट 28,000 मात्रै आएको छ 28 राख्ने। र अघि मैले भनेको थिएँ बेचेको थियो 30,000मा 28,000 लिएर फुल सेटलमेन्ट गऱ्यो भने 2,000 डिस्काउन्ट भयो। अब यसकै छेउमा जुन हाम्रो डिस्काउन्टको कलम छ 2,000 चाहिँ त्यहाँ राखिदिने, डिफ्रेन्स गरेर एमाउन्ट राख्ने। त्यसै गरी अर्को 22मा छ cash paid to creditor 12,000 in full settlement. र यहाँ पनि बेचेको त 13,000को थियो, 12,000 लिएर फुल सेटल गऱ्यो भने 1,000 चाहिँ डिस्काउन्ट भयो र यो 1,000 डिस्काउन्ट चाहिँ डिस्काउन्टको कलममा राख्ने, 12,000 चाहिँ क्यासमा राख्ने र पेड गरेको हुनाले क्रेडिट साइडमा डेट राख्ने 22को अनि बाई क्रेडिटर क्वेसनले भनेकै छ क्रेडिटरलाई पे गरेको अनि क्यासमा राख्ने 12, डिस्काउन्टमा राख्ने 1,000। त यति भएपछि हाम्रो रेकर्डिङको काम सकियो। र अब अन्तिममा हामीले निकाल्नु पर्ने भनेको कति क्यास ब्यालेन्स बाँकी छ। डिस्काउन्टको अघि पनि भने ब्यालेन्स निकाल्नु पर्दैन, क्यासको चाहिँ निकाल्नु पर्छ। अब त्यसको लागि त हामीले हेर्नु पर्यो टोटल हाम्रो क्यास रिसिभ अथवा एभाइलेबल कति छ त, हेर्नु त 1,28,000 रहेछ अनि डिस्काउन्टको टोटल 2,000, तर डिस्काउन्टको चाहिँ ब्यालेन्स चाहिँ निकाल्नु पर्दैन है। अनि सेम एमाउन्ट अब हामीले यहाँ क्रेडिटमा पनि राखिदिने हो 128, अनि डिस्काउन्टको चाहिँ ब्यालेन्स गर्नु नपर्ने हुँदा डिस्काउन्टको टोटल 1,000। अब टोटल एभाइलेबल भएको 1,28,000मा यो पेमेन्ट गरेको 22,000 लेस गर्ने बित्तिकै जति बाँकी रहन्छ महिनाको अन्तिम दिन लेखिदिने, जुन 30 यो भयो बाई ब्यालेन्स सिडी भयो, एमाउन्ट 1,06,000 आयो। र यति गरेपछि हाम्रो यो काम अर्थात् ब्यालेन्स निकाल्ने काम सकियो। तर यतिमै चाहिँ छोड्नु हुँदैन है। हामीले के गर्ने त भने जुन पछाडि अर्को महिना कुन त जुलाई भनेपछि जुन 30मा जुन यो 1,06,000 ब्यालेन्स आएको छ यसलाई जुलाई 1मा टु ब्यालेन्स बिडी भनेर यो 1,06,000 त्यहाँ राखिदिने, अनि त्यस पछाडि भनेको यो हिसाब सकिन्छ। अब जब हामीले भोलि बिजनेस गर्दै जाँदा या भोलि बिजनेसमा हामी एज एन एकाउन्टेन्टको रूपमा काम गऱ्यौँ भने यसरी ब्यालेन्स निकालिसकेपछि अब फेरि जुन महिनामा के कति ट्रान्जेक्सन हुन्छ त्यो ट्रान्जेक्सनको यसै गरी रेकर्ड गर्ने, फेरि जुलाईको अन्तिममा ब्यालेन्स सिडी निकाल्ने, जुलाई पछाडिको अर्को महिना कुन हुन्छ त अगस्त, अगस्तमा फेरि ब्यालेन्स बिडी भन्ने, यो क्रम चाहिँ कन्टिन्यू चलि नै रहन्छ र हरेक महिनाको अन्तिममा हामीले यो ब्यालेन्स सिडी निकाल्दै नेक्स्ट मन्थमा ब्यालेन्स बिडी चाहिँ गर्दै जानुपर्छ। त यो भयो हाम्रो cash book with cash and discount column. अब अर्को टाइप्सको क्यास बुक हामीले भनेको थियौँ, त्यो के? Cash book with bank and discount column. त ब्याङ्क र डिस्काउन्ट कलम हुँदा चाहिँ कसरी रेकर्ड गर्ने त? त्यसको लागि फेरि हामी अर्को एउटा क्वेसन हेरौँ। प्रोसेस सबै यही हो, मात्रै फरक के पर्यो भने अब क्यासको ठाउँमा चाहिँ हामीले ब्याङ्क कलम राख्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू, हामीले क्यास बुक र डिस्काउन्ट भएको सकेपछि अब दोस्रो स्टेपमा आइपुग्यौँ। दोस्रो टाइपको क्यास बुक भनेको चाहिँ ब्याङ्क र डिस्काउन्ट कलम भएको। र यसको लागि मैले एउटा तपाईँहरूलाई यहाँ एक्जाम्पल राखेको छु, हेर्नु example number 4, following financial transaction are provided to you. र ओपनिङ ब्याङ्क ब्यालेन्स यहाँ 65,000 दियो। अप्रिल 4मा purchase goods from Mahesh 18,000 by making partial payment rupees 8,000 through cheque. त यहाँ हेर्नुहोस् है, पर्चेस गर्यो महेशबाट जम्मा 18,000को गुड्स, तर पेमेन्ट कति मात्रै गर्यो? अन्ली 8,000। यसको मतलब बाँकी रहेको 10,000 चाहिँ यो क्रेडिटमा पर्चेस गरेको भयो र हामीलाई थाहा भइसक्यो पक्कै पनि अब कि क्रेडिटमा पर्चेस गरेको ट्रान्जेक्सनको रेकर्ड यो पर्चेस गरेको डेट अर्थात् अप्रिल 4मा हामीले गर्नु हुँदैन। जुन दिन यो महेशलाई अब बाँकी रहेको 10,000 पेमेन्ट गर्छ नि, हो त्यो पेमेन्ट गरेको दिन मात्रै हामीले त्यसको चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट अप्रिल 10मा cash rupees 4,000 withdraw from bank for office purpose. Office पर्पजको लागि ब्याङ्कबाट 4,000 झिक्यो अरे, अब ब्याङ्कमा पैसा घट्यो, अफिसमा बढ्यो, तर हामीले यहाँ चाहिँ क्यासको नराखेर ब्याङ्कको मात्रै राखेको हुनाले त्यही ब्याङ्कमा मात्रै इन्ट्री गर्नुपर्छ, क्यासको यहाँ कलमै छैन, इन्ट्री गर्नु परेन। त्यसै गरी अप्रिल 15मा goods sold to Ram rupees 25,000 and receiving partial payment rupees 10,000। अब यहाँ पनि 25,000को सामान रामलाई बिक्री गर्यो, तर रिसिभ चाहिँ कति मात्रै गर्यो? 10,000 मात्रै। यसको मतलब बाँकी रहेको 15,000 चाहिँ उधारोमा किनेको भयो र त्यो उधारोमा किनेको रेकर्ड हामीले यो 15 गते चाहिँ गर्नु भएन। हामीले यो 10,000को चाहिँ रेकर्ड गर्नु पर्यो, 15,000को रेकर्ड चाहिँ रामबाट पैसा जुन दिन हामीले पाउँछौँ त्यो दिन मात्रै हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को ट्रान्जेक्सन भनेको अप्रिल 20मा छ, paid to creditor 15,500 through cheque. अब पेमेन्ट भनेपछि पेमेन्टतिर राख्नु पर्यो अर्थात् क्रेडिट साइडमा क्रेडिटर भनेर चाहिँ नाम लेख्ने। त्यस्तै अर्को अप्रिल 25मा paid rupees 96,000 to Mahesh in full settlement of his account. अब यहाँ हेर्नुहोस् है, अघि जुन महेशबाट यहाँ 18,000 किनेर 8,000 मात्रै तिरेको थियो, 10,000 तिर्न बाँकी थियो, त त्यो 10,000 तिर्नु पर्ने ठाउँमा 9600 पे गरेछ र फुल सेटलमेन्ट गरेछ। र मैले अगाडिको क्वेसनमा पनि तपाईँहरूलाई भनेको थिएँ, जहाँ फुल सेटलमेन्ट भन्छ त्यहाँ भनेको डिफ्रेन्सको एमाउन्टलाई हामीले डिस्काउन्ट भनेर रेकर्ड गर्ने हो। र यहाँ पनि 10,000को ठाउँमा 9,600 तिरेर फुल सेटलमेन्ट गरेको हुनाले यहाँ 400 रुपियाँ चाहिँ डिस्काउन्टको कलममा राख्नु पर्यो। त्यसै गरी नेक्स्ट 27मा receive 14,500 from Ram. जुन हामीले रामलाई यहाँ सामान बेचेको थियो 25,000को र 10,000 चाहिँ त्यति बेलै पैसा लिइसकेको थियो, 15,000 लिन बाँकी थियो, त्यो 15,000 लिन बाँकी रहेको ठाउँमा 14,500 लिएछ र यहाँ पनि फुल सेटलमेन्ट गरेछ। अब डिफरेन्स एमाउन्ट भनेको यहाँ पनि डिस्काउन्टमा राखिदिने हो। र रिक्वायर्डमा चाहिँ यहाँ cash book with bank and discount column भनेको छ। अब हामीले यसको सोलुसन गर्दा फेरि सोलुसन भनेर लेख्नु पर्यो अनि टाइटलहरू लेख्ने, debit cash book with bank and discount, यतापट्टि क्रेडिट, अनि टेबल बनाउने डेट पार्टिकुलर एलएफ, अनि कलम चाहिँ क्वेसनले ब्याङ्क र डिस्काउन्ट भएको हुनाले ब्याङ्क डिस्काउन्ट, यतापट्टि पनि ब्याङ्क र डिस्काउन्ट। अब रेकर्ड गर्न सुरु गर्ने। अब ओपनिङ ब्यालेन्स जुन छ त्यसलाई डेबिट साइडमा हामीले टु ब्यालेन्स बिडी भनेर रेकर्ड गर्ने, डेट राख्ने to balance BD, amount 65,000। त्यसै गरी अर्को अप्रिल 4मा पर्चेज गुड्स फ्रम महेश भन्यो, अघि भने यो क्रेडिटमा हामीले जुन 18,000को पर्चेज गरेको छ यसको रेकर्ड चाहिँ अप्रिल 4मा हुँदैन, बाई पर्चेज भन्ने त्यो 8,000 जुन तिरेको छ त्यसको मात्रै लेखिदिने। अनि त्यसै गरी अर्को भनेको अप्रिल 10मा क्यास विथड्र फ्रम ब्याङ्क भन्छ, ब्याङ्कबाट पैसा झिक्यो भनेपछि ब्याङ्कमा घट्यो, घट्दा क्रेडिटमा रेकर्ड गर्नु पर्यो। अब बाई क्यास भनेर लेखिदिने, एमाउन्ट 4,000। त्यसै गरी अर्को 15मा छ सोल्ड गुड्स टु राम, 25,000 and receive partial payment भनेको हुनाले अब लेख्दा टु सेल्स भन्नु पर्यो, पार्सियल पेमेन्टको 10,000 मात्रै राख्ने, त्यो बाँकी रहेको 15,000 पछि जुन दिन हामीले चाहिँ पैसा पाइन्छ त्यो दिन मात्रै रेकर्ड गर्ने। त्यस्तै अप्रिल 20मा paid to creditor 15,500 भन्यो, अप्रिल 20 डेट लेख्ने, पेमेन्ट गर्दा ब्याङ्कमा पैसा घट्यो त्यो भएर क्रेडिटरलाई तिरेको बाई क्रेडिटर लेख्ने, एमाउन्ट राखिदिने 15,500। त्यसै गरी अप्रिल 25मा paid 9600 to Mister Mahesh in full settlement भन्यो, अब डेट लेख्ने, महेशलाई तिरेको हुनाले बाई मिस्टर महेश लेख्ने, एमाउन्ट तिरेको 9600 भनेको छ त्यो लेख्ने, र अघि भनेको थिएँ जुन डिफ्रेन्स एमाउन्ट यहाँ 400 आएको छ त्यसलाई डिस्काउन्टमा राखिदिने। अब डिस्काउन्ट भनेर यता लेख्नु परेन, कलम भएको हुनाले डाइरेक्ट कलममा डिस्काउन्टको आयो। र अन्तिममा 27मा रिसिभ भन्छ, रिसिभको कुरा डेबिटमा लेख्ने, डेट राख्ने 27, रामबाट लिएको हुनाले टु राम, अनि त्यसै गरी एमाउन्ट 14,500, र यहाँ पनि 15,000 रुपियाँ हामीले लिनुपर्ने ठाउँमा 14,500 मात्रै लिएको हुनाले 500 चाहिँ डिस्काउन्ट भयो, डिस्काउन्टमा 500 राखिदिने। त मुख्य कुरा यहाँ तपाईँहरूले रिसिभ हो कि पेमेन्ट हो छुट्याउनु पर्यो, त्यस पछाडि कुन टपिकको लागि या कसलाई दिएको छ त्यो लेखिदिने, धेरै गाह्रो त छैन। र अर्को एउटा कुरो मैले यहाँ तपाईँहरूलाई भन्न के चाहेँ भने जब क्वेसनले यहाँ ब्याङ्क र डिस्काउन्ट भनेर यसरी दिन्छ अनि ट्रान्जेक्सनहरू दिन्छ, कहिलेकाहीँ यहाँ भनेको छ हेर्नुहोस् है, मैले त्यही तपाईँहरूलाई बुझाउनको लागि लेखेको, यहाँ थ्रो चेक भनेको छ, यहाँ थ्रो चेक भनेको छ होइन। अब यिनीहरूमा के भनेको छ, चेक पनि भनेको छैन, क्यास पनि भनेको छैन। त यस्तो बेलामा यदि तपाईँहरूलाई ब्याङ्क र डिस्काउन्टको मात्रै कलम दिएको छ भने त्यो चाहिँ रिसिभ गरेको भए पनि पेमेन्ट गरेको भए पनि ब्याङ्क मार्फतै भएको भनेर मानिदिनु होला। अब क्यास र ब्याङ्क दुइटै कलम दिएको बेलामा चाहिँ केही नभन्दा त्यो क्यास मानिन्छ, तर यहाँ चाहिँ अब डिस्काउन्ट र ब्याङ्क भएको हुनाले यति पेमेन्ट गर्यो यति रिसिभ गर्यो भनेपछि चाहिँ क्वेसन साइलेन्ट भएको बेलामा त्यो चाहिँ ब्याङ्कबाटै भएको मान्नुपर्ने हुन्छ है, त्यो सम्झिनु होला। र यति रेकर्ड गरिसकेपछि अब हामीले अन्तिममा ब्यालेन्स निकाल्नु पर्यो। डिस्काउन्टको ब्यालेन्स निकाल्नु पर्दैन, टोटल मात्रै गर्ने हो। ब्याङ्कमा कति बाँकी छ हेर्नु पर्यो। त्यसको लागि अब तपाईँहरूले के गर्ने, ब्याङ्कको डेबिटमा भएको टोटल गरिदिने, क्रेडिटमा पनि सेम एमाउन्ट राखिदिने होइन, 89,500, डिस्काउन्टको अघि भने टोटल मात्रै गरिदिने, यताको 400 भयो उताको 500। र अब ब्यालेन्स निकाल्दा यो 89,500मा यो सबैलाई माइनस गरिदिने र यो सबै माइनस गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो ब्यालेन्स सिडी भयो। यो एमाउन्ट चाहिँ 52,400 आउने रहेछ। र यो भयो हाम्रो अप्रिल महिनाको। अप्रिल पछाडि कुन महिना आउँछ त? अप्रिल पछाडि आउने महिना मे भयो। मे फर्स्ट डेट लेख्ने र टु ब्यालेन्स बिडी भनेर यही ब्यालेन्स सिडीको एमाउन्ट राखेर क्लोज गरिदिने, हिसाब सकियो। हेर्नुहोस्, गाह्रो केही छैन, गाह्रो एउटै मात्रै हो, रिसिभ भएको कि पेमेन्ट भएको त्यो चाहिँ तपाईँहरूले क्वेसन हेरेर चिन्नु पर्यो। रिसिभ र पेमेन्ट त क्वेसनले धेरै ठाउँमा भनेकै हुन्छ हेर्नु, र कतिपय ठाउँमा नभनेको बेला तपाईँहरूले बुझ्नुपर्ने के, सामान किन्यो या पर्चेस गर्यो भन्छ भने चाहिँ पेमेन्ट गरेको भयो, सोल्ड गरेको भन्छ भने चाहिँ आफूले लिएको भयो। त्योभन्दा बाहेक अरू सबैमा कि तपाईँहरूलाई रिसिभै भन्छ कि पेड नै भन्छ। अब त्यही पर्चेज र सेल्समा चाहिँ कन्फ्युज हुनु भएन। पर्चेज गर्दा अरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, सेल्स गर्दा चाहिँ अरूबाट हामीले क्यास लिएको हुन्छ। त त्यही कुरा सम्झिनु भयो भने यो क्यासबुक तयार गर्न गाह्रो छैन। र अब हामी क्यासबुकको अर्थात् डबल कलम क्यासबुकको अन्तिम टाइप्स, जसमा हामीले भनेको थियौँ अन्तिम टाइप्स भनेको cash book with cash and bank column भनेको थियो। अब एउटा त्यसको क्वेसन पनि हेरौँ है त। र अब Cash book with cash and bank कलमको लागि पनि भन्नुपर्ने रुल्सहरू त मैले सबै तपाईँहरूलाई भनाइसकेको छु, टेक्निक सबै सिकाइसकेँ। मात्रै अब एक्जाम्पल हेरौँ। यो चाहिँ हाम्रो एक्जाम्पल नम्बर 5 भयो। Following transaction are provided to you भनेर क्वेसनले दियो। Balance of cash in hand 7,000, at bank 20,000 भनेको मे फर्स्टमा क्यास 7,000 छ अरे, ब्याङ्कमा 20,000 रुपियाँ ब्यालेन्स छ भनेर यो भन्यो। त्यसै गरी मे 6मा पर्चेस फर्निचर 1,500 को भन्यो। अब फर्निचर 1,500 को पर्चेस गर्यो भन्छ भने पेमेन्ट गरेको त भयो, पेमेन्ट अर्थात् क्रेडिट साइडमा रेकर्ड गर्ने। अब यहाँ हेर्नुहोस् त, यहाँ क्यास कि ब्याङ्क भनेन नि, अर्थात् चेक भन्यो भने ब्याङ्कमा गर्ने हो, चेक दिएको कि क्यास दिएको त भनेन नि। र यसरी अब क्यास र ब्याङ्क हुँदा चाहिँ क्वेसन साइलेन्ट छ भने क्यासमा दिएको भन्ने मान्नु पर्यो है हामीले। अघि मैले भनेको थिएँ अगाडि ब्याङ्क र डिस्काउन्ट दियो, ट्रान्जेक्सन दियो, क्वेसनले क्यास भनेन भने त्यो ब्याङ्कबाटै भनेको मान्नुपर्छ, त्यो एजम्सन गर्ने हो, क्वेसनले नभने पनि त्यही गर्नुपर्छ। तर अब फेरि क्यास र ब्याङ्क कलम भएको बेलामा चाहिँ यहाँ अर्को एजम्सन के गर्नु पर्यो, क्वेसनले केही भनेन भने त्यो चाहिँ क्यासमा भएको ट्रान्जेक्सन मानिन्छ। चेक लिएको या चेक दिएको भन्यो भने चाहिँ बल्ल ब्याङ्कबाट भएको ट्रान्जेक्सन भन्ने मानिन्छ। त्यही भएर अहिले पर्चेस फर्निचर भन्यो, अर्कालाई पेमेन्ट गरेको भयो, क्रेडिट साइडमा रेकर्ड गर्नु पर्यो। क्वेसन साइलेन्ट भएको हुनाले क्यासमा राखिन्छ। मे 10मा withdraw cash from bank for personal use 2000। ब्याङ्कबाट पैसा झिक्यो अरे। अब ब्याङ्कबाट पैसा झिक्यो भने ब्याङ्कमा घट्यो, घटेको बेलामा क्रेडिटमा रेकर्ड गर्ने हो र पर्सनल युजको लागि झिकेको हुनाले यो चाहिँ ड्रइङ भनेर रेकर्ड गर्नु पर्यो। त्यस्तै गरी अर्को मे 12मा sold goods for 8000 and receive cash after 5% cash discount. 8000को सामान बेच्यो अरे। अब बेच्दा त पैसा आउँछ हामीलाई थाहा छ, तर क्यास रिसिभ गर्ने बेलामा के गरेछ, 5% डिस्काउन्ट दिएछ। अब 8000मा सामान बेच्यो, 5% डिस्काउन्ट भन्दा ग्राहकले 8000 त दिँदैन। अब 8000मा कति एमाउन्ट हुन्छ त 5%ले क्यालकुलेसन गर्दा त्यो चाहिँ डिस्काउन्टमा राख्नु पर्यो, बाँकी रहेको क्यास मात्रै हामीले क्यासमा राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को मे 15मा paid into bank. Paid into bank भनेको र डिपोजिटेड इन्टु ब्याङ्क भनेको एउटै कुरा हो है, यो सम्झिनु होला। पेड इन्टु ब्याङ्क भनेको र डिपोजिटेड इन्टु ब्याङ्क भनेको एउटै कुरा हो। र अब पेड इन्टु ब्याङ्क हुने बित्तिकै के भयो त भन्दा ब्याङ्कलाई पेड गर्ने या ब्याङ्कमा डिपोजिट गर्ने त क्यास नै हो। त बिजनेसमा क्यास घट्ने भयो, ब्याङ्कमा चाहिँ ब्यालेन्स बढ्ने भयो, अर्थात् यो भयो कन्ट्रा इन्ट्री। अब कसरी रेकर्ड गर्ने त्यो कुरा अहिले म फेरि सिकाउँला। त मे 20मा भनेको छ purchase goods on credit 10,000, 10,000को क्रेडिटमा किन्यो अरे, and for cash 2000 from Hari, हरिबाट किनेको रहेछ यो, जसमध्ये उधारोमा 10,000को किनेको रहेछ, नगदमा 2,000। टोटल पर्चेस त कति भयो, 12,000 भयो। तर 12,000 भए पनि 10,000 चाहिँ क्रेडिट भनेको हुनाले हामीले त्यो 10,000को रेकर्ड गर्नु परेन, यो 2,000को मात्रै रेकर्ड गर्नु पर्यो। अब यो 10,000 रेकर्ड कहिले गर्ने त भन्दा जुन दिन हरिलाई पेमेन्ट गरिन्छ त्यो दिन मात्रै। त्यस्तै गरी अर्को छ मे 25मा paid advertisement 1,000 by cheque, advertisement 1,000 चेकबाट payment गर्यो अरे। अब पेड भन्ने बित्तिकै क्रेडिट साइडमा जानु पर्यो, चेक भन्ने बित्तिकै ब्याङ्कको कलममा जानु पर्यो। त्यस्तै 28मा withdraw from bank 3,000 for office use, office युजको लागि ब्याङ्कबाट 3,000 रुपियाँ झिक्यो अरे। अब ब्याङ्कबाट क्यास झिक्यो अफिस युजको लागि भनेपछि ब्याङ्कमा चाहिँ घट्यो, अफिसको क्यास चाहिँ बढ्ने भयो, भनेपछि क्यासमा पनि इफेक्ट पर्यो, ब्याङ्कमा पनि इफेक्ट पर्यो एउटै ट्रान्जेक्सनले। त यो पनि भयो कन्ट्रा इन्ट्री। र अन्तिममा रिक्वायर्ड भनेको छ cash book with cash and bank column. अब ब्याङ्क र क्यास सहितको कलम बनाउनु पर्यो। अर्को कुरा भन्नु म तपाईँहरूलाई, यहाँ 20 गते जुन हरिबाट किनेको 10,000 थियो यो मे भित्रमा तिरेन। अब हामीले जबरजस्ती यहाँ तिर्यो भनेर लेख्नु भएन क्या, हुनसक्छ मे पछाडि जुन अर्को महिना आउँछ, मे पछाडि के आउँछ जुन, त जुनमा तिरेको होला। त्यही भएर यहाँ दियो भने रेकर्ड गर्ने, नदिएको बेलामा अर्को महिना तिर्यो भन्ने हामीले सम्झिनु पर्यो, रेकर्ड गर्नु भएन। त्यस्तै यहाँ पर्चेजमा पनि कहिलेकाहीँ क्रेडिटमा पर्चेज गरेको बेलामा होइन तपाईँहरूलाई चाहिँ पर्चेज चाहिँ गरेको दिन्छ तर पेमेन्ट गरेको दिँदैन त्यही महिनामा, त्यही महिनामा दिएन भने अर्को महिनामा पेमेन्ट गरेको हुनसक्छ, तर यो महिनामा तिर्यो भनेर क्वेसनले नभनिकन रेकर्ड चाहिँ गर्नु हुँदैन। ल अब यसको सोलुसनतिर जाउँ है। क्वेसन लामो भएको कारणले गर्दा मैले अर्को पेजमा यहाँ सोलुसन गर्दै, रिफरेन्सको लागि क्वेसन यहाँ मैले राखेको छु, क्वेसन तपाईँहरूलाई बुझाइसकेको छु। अब सोलुसन हेर्दै जाउँ। पहिला तपाईँ यसमा पनि सोलुसन लेख्नु पर्यो, टाइटलहरू लेख्नु पर्यो, अनि डेट पार्टिकुलर एलएफ, यहाँ चाहिँ क्यास र ब्याङ्कको कलम बनाउनु पर्यो, डेबिटमा पनि क्रेडिटमा पनि क्यास र ब्याङ्कको कलम बनाउनु पर्यो। अब सुरुमा हामीलाई के भनेको थियो भने ब्यालेन्स इन क्यास, क्यासको चाहिँ 7,000 र ब्यालेन्स एट ब्याङ्क 20,000। त सुरुको डेटको जहिले पनि हामीले डेबिटमा लेख्नु पर्यो मे 1, अनि लेख्दा टु ब्यालेन्स बिडी, अनि क्यासमा 7,000, ब्याङ्कमा 20,000। जहिले पनि ओपनिङ ब्यालेन्सलाई चाहिँ डेबिटमा राख्नुपर्छ, यो कुरा नबिर्सिने है। दोस्रो ट्रान्जेक्सन थियो हाम्रो मे 6 को पर्चेस फर्निचर। अब पर्चेस गर्दा पैसा अरूलाई दिनु पर्यो, त्यही भएर मे 6 डेट लेख्ने, फर्निचर किनेको हुनाले बाई फर्निचर लेख्ने। यही ठाउँमा गुड्स पर्चेस गरेको भनेको भए चाहिँ हामीले गुड्स होइन पर्चेस लेख्नुपर्छ। अनि एमाउन्ट चाहिँ क्यासमा 1,500 राख्नु पर्यो, किनकि क्वेसनले चेक नभनेको बेलामा क्यासमा राखिदिने। त्यस्तै अर्को छ मे 10 मा withdraw cash from bank for personal use. अब ब्याङ्कबाट पैसा झिक्यो भने ब्याङ्कमा घट्यो, त्यही भएर क्रेडिट साइडमा डेट लेख्ने मे 10, बाई ड्रइङ एमाउन्ट चाहिँ ब्याङ्कमा राख्नु पर्यो 2,000। अर्को छ मे 12 को, मे 12 मा सोल्ड गुड्स भन्छ, सामान बेच्दा पैसा पाइन्छ, त्यही भएर हामीले डेबिट साइडमा राख्ने।
मे 12 डेट, सामान बेचेको हुनाले अर्थात् गुड्स सोल्ड गरेको हुनाले टु सेल्स, तर एमाउन्ट चाहिँ अब 8,000मा 5% डिस्काउन्ट घटाएर मात्रै पाइने हुँदा 8,000को 5% भनेको 400 डिस्काउन्ट हुन्छ। अनि 8,000मा 400 डिस्काउन्ट हुँदा सेल्समा 7600 भयो अथवा क्यासमा राख्यो, जुन 400 डिस्काउन्ट हो नि। अब यहाँ डिस्काउन्टको कलम भएको थियो भने हामी 400 राख्ने थियौँ, तर डिस्काउन्टको कलमै छैन भने चाहिँ नराख्ने अथवा छोडिदिने, यसलाई क्यासमा जति आयो त्यसको रेकर्ड गरेर छोडिदिने। त्यस पछाडि अर्को भनेको छ मे 15मा पेड इन्टु ब्याङ्क 5,000, 5,000 ब्याङ्कमा लगेर डिपोजिट गर्यो अरे। पेड इन्टु ब्याङ्क भन्नु र डिपोजिटेड इन्टु ब्याङ्क एउटै कुरा हो। त ब्याङ्कमा डिपोजिट गरेको हुनाले ब्याङ्कमा बढ्यो, ब्याङ्कमा तपाईँहरूले डेबिट साइडमा राख्नु पर्यो 5,000। अब यो चाहिँ यता क्यास घटेको हुनाले सेम डेट बाई ब्याङ्क भन्नु पर्यो, 5,000 राख्नु पर्यो। त दुवै साइडतिर इन्ट्री र क्यासको र ब्याङ्कको कलममा पनि इन्ट्री भएको हुनाले यो चाहिँ कन्ट्रा इन्ट्री भयो। अब तपाईँहरूलाई थाहा भयो भने सुरुमै यो लेख्नुहोस् या पहिला एमाउन्ट राखिसकेर अनि सी लेखिदिँदा पनि हुन्छ। र अर्को कुरा म तपाईँहरूलाई के बुझाउँ भने कन्ट्रा इन्ट्रीको दुईवटा ट्रान्जेक्सन अघि पनि मैले भने, क्यास डिपोजिटेड इन्टु ब्याङ्क भयो भने या cash withdraw from bank for office use भयो भने। र कन्ट्रा इन्ट्रीको ट्रान्जेक्सनमा चाहिँ जब तपाईँहरूले घटेको र बढेको आधारमा एमाउन्ट इन्ट्री गर्नुहुन्छ नि, यो पार्टिकुलरमा लेख्ने बेलामा क्यासको कलममा एमाउन्ट छ भने ब्याङ्क भनेर लेखिदिने, ब्याङ्कको कलममा एमाउन्ट छ भने क्यास भनेर लेखिदिने हो क्या। यो कुरा सम्झिनु पर्यो। या अर्को पनि सम्झिने एउटा तरिका म तपाईँहरूलाई बताउँ, त्यो के भने जस्तो यो पेड इन्टु ब्याङ्क भन्यो या डिपोजिटेड इन्टु ब्याङ्क भन्यो भने हामीले जर्नल बनाउँदा नि यो ब्याङ्क एकाउन्ट चाहिँ डेबिटमा राखेको हुन्छ अनि क्रेडिटमा चाहिँ टु क्यास भनेर रेकर्ड गरेको हुन्छ। हेर्नु है, जर्नलमा हामीले यो बनाउने हो नि त, bank account debit to cash, cash deposited into bank हुँदा। त्यही भएर अब ब्याङ्क जर्नलमा डेबिटमा भएको हुनाले डेबिट साइडमा इन्ट्री गर्नु पर्यो। अब उतापट्टि लेख्दा क्रेडिटको नाम लेख्ने, जसरी हामीले लेजर पोस्टिङमा इन्ट्री गर्छौँ त्यसै गरी। अनि क्यासको चाहिँ क्रेडिटमा आएको हुनाले क्यासको क्रेडिटमा राख्नु पर्यो अनि पार्टिकुलरमा लेख्दा यो डेबिटको ब्याङ्क लेखिदिने हो। अर्थात् जर्नल बनाइसकेर जुन लेजर पोस्टिङमा हामीले रुल्स फलो गर्छौँ, क्यासमा पनि फलो गर्ने रुल्स ठ्याक्कै त्यही हो। उही लेजरमा चाहिँ यहाँ एउटा मात्रै कलम हुन्छ। अब जस्तो क्यास एकाउन्ट होला, ब्याङ्क एकाउन्ट होला, बुकमा चाहिँ एकैचोटि दुईवटा तिनवटासम्म कलम आउने हुँदा यसमा चाहिँ अब बुक भनेर लेखेको नत्र पोस्टिङ गर्ने रुल्स सबै एउटै हो है। ल ठिक छ, अगाडि बढौँ। मे 20मा purchase goods on credit 10,000 and for cash rupees 2,000 from Hari. अघि भन्यो क्रेडिटमा पर्चेज गरेको त हामीले रेकर्ड गर्नै पर्दैन, पर्चेज गरेको दिन रेकर्ड गर्नु पर्दैन भने है, फेरि कहिले रेकर्ड नगर्ने होइन, पर्चेज गरेको दिन रेकर्ड नगर्ने उधारोको चाहिँ। भने नगदमा पर्चेज गरेको अर्थात् क्यासमा पर्चेज गरेको जुन 2000 छ यसको रेकर्ड गर्ने, त पर्चेज गर्दा अरूलाई पैसा तिर्नु पर्यो, त्यही भएर अब हामीले डेट लेख्ने, बाई पर्चेज लेख्ने अनि एमाउन्ट क्यासमा 2000 राखिदिने। यसै गरी मे 25मा हेऱ्यो भने पेड एडभर्टिजमेन्ट बाई चेक भन्छ। अब पेड भन्ने बित्तिकै फेरि पनि क्रेडिट साइडमै आयो, डेट लेख्ने, बाई एडभर्टिजमेन्ट अनि यो चाहिँ चेक दिएको हुनाले ब्याङ्कमा एमाउन्ट राख्नु पर्यो। त्यसै अर्को भनेको हाम्रो 28मा छ withdraw from bank rupees 3000 for office use. अब अफिस युजको लागि पैसा झिक्यो भने ब्याङ्कमा पैसा घट्यो, ब्याङ्कको क्रेडिटमा राख्नु पर्यो, क्यासमा पैसा बढ्यो, क्यासको डेबिटमा राख्नु पर्यो। त्यही भएर मैले पहिला डेबिटमा क्यासमा राखेँ 3000, अनि यसै गरी यतापट्टि तपाईँको ब्याङ्कमा यहाँ 3000 यो आयो, दुवैतिर इन्ट्री भयो। अनि अघि भनेको थिएँ दुवैतिर इन्ट्री भयो भने यो कन्ट्रा इन्ट्री भयो, र कन्ट्रा इन्ट्रीको केसमा अब तपाईँहरूले दुवैतिर सी भनेर लेख्नु पर्यो। अनि ब्याङ्कको कलममा एमाउन्ट आउँदा क्यास, क्यासको कलममा एमाउन्ट आउँदा ब्याङ्क। अघि हेर्नु त यहाँ पनि ब्याङ्कको हुँदा क्यास लेखेको छ पार्टिकुलरमा, यहाँ क्यासमा हुँदा ब्याङ्क लेखेको छ। उही अहिले चाहिँ साइड चेन्ज भयो, अहिले ब्याङ्कमा आयो त्यही भएर क्यास लेख्यो यता पार्टिकुलरमा, यता क्यासमा एमाउन्ट आयो पार्टिकुलरमा टु ब्याङ्क भनेर लेख्यो। मेन कुरा कन्ट्रा इन्ट्रीमा के घट्यो के बढ्यो त्यो सम्झिनु पर्यो। ब्याङ्क बढेको भए डेबिटमा, क्यास बढेको भए क्यासको डेबिटमा, ब्याङ्क घटेको भए ब्याङ्कको क्रेडिटमा, क्यास घटेको भए क्यासको क्रेडिटमा। यति कुरा सम्झिनु भयो भने यो सक्यो। र अन्तिममा अब हामीले ब्यालेन्स निकाल्नको लागि टोटल गरिदिने। अब क्यासको डेबिटै साइड धेर छ, ब्याङ्कको पनि डेबिट साइड धेर छ, त्यही भएर जुन साइड धेर हुन्छ त्यता टोटल गर्ने, सेम एमाउन्टलाई क्रेडिटमा पनि राखिदिने। र अब यसबाट तपाईँहरूले जुन टोटल एभाइलेबल यो यसमा पेमेन्ट गरेको यो तिनवटा आइटम घटाइदिने, ब्याङ्कको ब्यालेन्समा पनि यो तिनवटा आइटम घटाइदिने, हाम्रो ब्यालेन्स आइहाल्छ।
त मे 30मा जति बाँकी आउँछ ब्यालेन्स सिडी लेख्ने, क्यासको ब्यालेन्स आउँदै रहेछ 9100, ब्याङ्कको ब्यालेन्स 19,000। र मे पछाडि अब जुन महिना सुरु हुन्छ त्यो चाहिँ जुन फर्स्ट अनि टु ब्यालेन्स बिडी एमाउन्ट 9100, यही क्यासको क्यासमा ब्याङ्कको ब्याङ्कमा। त यति गरिदिनुहोस्, यो सकिन्छ। र अब यो सँगसँगै हामीले डबल कलम क्यासबुक पनि सकायौँ, ट्रिपल कलम बाँकी छ, त्यसको लागि अर्को भिडियोमा म तपाईँहरूलाई सिकाउनेछु कसरी गर्ने। त्यसै गरी अर्को पेटी क्यासबुक तयार गर्न सिकाउनेछु। र यो डबल कलम क्यासबुक तपाईँहरूलाई कस्तो लाग्यो, कतिको कुरा क्लियर भयो, पक्कै पनि मलाई जहाँसम्म लाग्छ अब तपाईँहरूले एक्जाममा सोधिने क्यासबुक राम्रोसँगले गर्न सक्नुहुन्छ। र ट्रिपल कलम लगायत अरू थप च्याप्टरहरूको लागि निमा एकाडेमी हेर्दै गर्नुहोला। धन्यवाद।